2 मिनट वीडियो लीजिए ना इसमें। बस खा ले, हमको दिखाते रहिए। नहीं।
समुद्र भयो भने त यस्तै होला होइन? न्युजिल्यान्डमा चाहिँ कत्रो कत्रो समुद्र
त्यो त समुद्र भयो भनेर यस्तो कहाँ होला, त्योभन्दा त धेरै ठुलो समुद्र त होइन।
होइन के बोटमा जाने भने सही हो। त्यता गयो तिनीहरू त त्यता
त्यो ठाउँको नाम चाहिँ के हो?
बेगनास।
बेगनास ताल,
फेवाताल, बेगनास ताल, रूपाताल यहीँ छ त्यो पनि।
रूपाताल छ अझ अर्को।
त्यो जाँदैन
हजुर
जाँदैन त्यहाँ।
जाँदैन।
जान्ने किताबमा पढ्ने हुन्थ्यो उहिले। अब
कहाँदेखि आउनुभयो र हजुर?
दाङदेखि हामी टाढोदेखि किताबमा पढेको र ठाउँ।
ए।
म पनि अहिले रमाइलो छ भनेर सुनेर आयो है।
कहाँदेखि आउनुभएको छ?
फर्स्ट टाइम आयो काठमाडौँबाट।
ए
साथीहरू आफन्तहरू कोही पनि छैन, फेरि गेस्ट हाउस बसेको छ आएर।
हाम्रो पनि त्यही हो।
हामी पनि त दाङदेखि काठमाडौँ, काठमाडौँदेखि यता आएको।
एकपल्ट।
नारायणघाट गयौँ त्यहाँदेखि, अनि फेरि काठमाडौँ चितवनबाट गयो।
के भयो?
ल होइन,
बिच।
त्यही।
ए।
लोकेसन पीछे का लोकेसन।
ब्याक गर्नुपर्छ कि ब्याक पनि बेसी हुन्छ।
ब्याक।
यो कि परेको पानी जम्या हो कि?
यो माथि छ महान खोला, मेन खोला, त्यहाँबाट आउँछ।
ए ए
आकाशबाट पनि जाग्छ होला कि यता यहीँ पनि
आकाशबाट
तर मूल पनि छ होला,
होला।
मूल पनि होला, अनि तलदेखि आफै पनि जाग्छ होला। न सुकिहाल्छ यो मूल कति।
मूलहरू छन् होला,
चारैतिरबाट झर्छ, बग्ने ठाउँ बाहिर जाने नभएपछि त त्यो खोलो जत्रो छ त्यत्रो निक्लिने ठाउँ ठिक छ, ठिकै हो।
धेरै हो भने त्यहाँबाट जान्छ।
त्यो हिमालबाट पग्लेर पनि त आइहाल्ला नि फेरि, हिउँहरू पग्लेर पनि त्यसै आउला।
यहाँ हिउँ आउने ठाउँ छ र यहाँ?
छैन
छैन, छैन कि हिमालय त छैन।
छैन त्यस्तो।
यो पाखा घुमेर जानुपर्छ
ए
यो यसको पल्लोपट्टि होला अर्को नदी,
योभन्दा उतापट्टि
खोला होला कि यसको उता त माथि।
माथि
तर अनौठा है, पानी यत्रो छ छैन। फेवाताल झन् कति ठुलो रहेछ कि त्यहाँ।
हिजो उता बस्छ त्यो उताको चाहिँ के ताल हो? ए पृथ्वी चोकभन्दा उतापट्टि छ नि एउटा
फेवाताल होला,
तलको फेवाताल भयो,
फेवा ताल पश्चिमतिर।
त्यो तालबाराही मन्दिर भएको कुन तालमा हो?
त्यो
फेवाताल हो।
फेवाताल हो।
फेवा ताल।
त्यसमा त फेरि मन्दिर थिएन, मन्दिर छैन त्यसमा।
ए मन्दिर थिएन? ए
फेवाताल होइन, अर्को कुन ताल हो? मैले त्यो राम्रोसँग हेरिनँ क्या, फेवातालै होला भनेको नि।
मन्दिर त अलिक छेउमा छ उतातिर, दक्षिण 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 साइड अलि पर।
यता यता यतातिर छ एक साइड
मन्दिर त्यो बिचबाट देखिन्न, धेरै धेरै
डाँडामा
यताबाट नदेखिने।
पर छ। हजुर।
पैदल घुम्नु
अरे अर्को छ बैदाम ताल पनि छ, बेगनास
बैदम ताल भनेको पनि त्यही फेवाताल हो।
फेवा ताललाई हो बैदाम भन्ने र?
माछापुच्छ्रे बदाम
हजुर, बैदम भनेको पनि त्यही हो।
ए
फेवाताल तिनटै उठेको
बैदाम पनि भनेको सुनेको थिएँ कि।
ठाउँको नाम बैदम भयो के अरे,
हजुर।
ए
तालको नाम फेवाताल।
ए बिर्सिएछ त्यसो भए। बैदाम पनि पढे हो।
सातवटा ताल छ कि अरे पोखरामा? तिनवटा तालको मात्रै नाम छ। ए चारवटा ताल, फेवाताल, राताल, बेगनास ताल,
रारा होइन, रारा यहाँको होइन, मुगु।
रारा पनि पुग्नु पऱ्यो नि।
ए अरे उता हो त्यो। त्यसो
रारा ताललाई
यहाँ त म यहाँ
तिनवटाको मात्रै थाहा
बेगनास ताल, फेवा ताल अनि
भएको रूपा ताल,
महेन्द्र ताल पनि भन्छ त्यसलाई, महेन्द्र ताल भन्छ, त्यो पनि उयो हो कि एउटै हो।
ए महेन्द्र ताल
रारा र महेन्द्र एउटै हो, एउटै हो।
एउटै हो। ए
उयो बैदाम र भने जस्तै रहेछ।
ताल भनेर जम्मै पोखराको सम्झिनुहुन्छ कि यहीँ मात्रै भन्ने, त्यही भएर
म त्यही सम्झिन्छु, ताल ताल भनेको पोखरा नै जस्तो लाग्छ मलाई। फेवाताल, बेगनास ताल।
त्यहाँबाट उसमा छ फेरि अर्को के अरे रुकुममा छ कमल ताल, कमल दह,
ए
दाङमा पनि छन् सानतिना तालहरू।
कमल पोखरी भन्ने त यो माथि मन्दिरदेखि तल आउनुपर्छ, यहाँबाट अरू क्षेत्रबाट भित्र पस्नुपर्छ।
ए
यो पानी लगाए पनि चिसो हुँदो रहेछ के हो र? तातै रहेछ पानी त।
यो ठन्डीमा त ठन्डी हुने भयो कि
कस्तो गर्नु त होइन,
जाडो हुन्छ, धेरै जाडो हुन्छ भने पानी।
चिसो हुन्छ होला कि जाडो हुन्छ
बाह्र जाडो त चिसो
त्यसमा के र
हुन्छ हुन त।
त पानीमा बसी बसी व्यस्त भयो नि पलाउनु होइन।
यहाँ रोपाताल भन्ने यता डाँडातिर पर्छ कि यो डाँडा पल्लोपट्टि,
ए
ए ओके,
मैरी भन्ने यो डाँडादेखि पल्लोपट्टि पर्छ।
ए
अनि तल अब दिपाङ, ताल यतातिर ठुलो मध्येमा यो र फेवाताल।
हजुर।
फेवाताल भन्दा यो ठुलो।
हो नि।
यो ठुलो हो अझै।
हजुर,
ठुलो रहेछ।
त्यस्तो लामो मात्र देखिन्छ।
तर त्यो त
यस्तो यो
गोलाइ।
चौडाइ
गोलाइहरू धेरै छन्।
यतै गएको छ, यता यतातिर गएको छ, त्यति पर।
सबै चाहिँ घुम्ने हो भने तपाईँको चाहिँ 8 घन्टा 9 घन्टा जति लाग्छ।
यो घुम्न
ओहो, कति लामो छ त।
जस यताबाट देखेको नि त्यहाँसम्म मात्रै हो कि त्यहाँबाट उता भित्रपट्टि पनि छ?
भित्र नि पसेको छ नि।
ए
यो पुऱ्याइदिनुहोस् त एकैछिन, यस्तै गरिकन है, त्यस्तै गरेर होइन पुऱ्याइदिनुहोस् उहाँलाई उहाँलाई हाम्रोतिर खिच्ने गराइदिनुहोस् त्यत्तिकै हो, त्यति
कहाँलाई?
त्यसो छ।
तपाईँहरू दाङदेखि बाटो घुम्न मात्र आउनुभएको केही काम लिएर आउनु?
घुम्नै भयो।
म त यता आएको कुरो कसैलाई पनि थाहा छैन हजुर, एक्लै भागेर साथीहरू पनि छैन। तर काठमाडौँभन्दा अन्त बस्नलाई धेरै राम्रो क्या ठाउँ त।
काठमाडौँ बस्ती धेरै बाक्लो भयो।
बाक्लो बस्छ, धुलो धुवा त्यत्तिकै हुन्छ। राम्रो ठाउँ बस्ने ठाउँै कहीँ राम्रो छैन कि।
हरियाली धेरै राम्रो छ।
हजुर,
हरियाली धेरै भएको हो, पहाडी
पहाड।
बस्नु त यस्तै ठाउँमा राम्रो हुने हो नि। काठमाडौँको उता माथि किर्तिपुर भन्ने ठाउँतिर गयो भने चाहिँ ठिक छ होइन, अन्त त छैन।
हजुर।
किर्तिपुरतिर राम्रो छ फेरि ठाउँ। एकचोटि यतातिर पनि गरिदिएँ है।
कता गर्ने?
उता पनि
ठुलो लग्यो कता गयो तिमी? ठुलो बोटमा चढेका तिमी।
धेरै पर गयो क्या, अड्डी गएको छ त्यहाँ। एउटा थियो कि दुइटा थियो?
ऊ आइहाल्यो दुईटै देखाउनु त आइहाल्यो त।
दुइटा थियो।
होइन, एउटै छ, अर्को उतै कतै होला।
फेरि पर गयो छ। छिटो हिँड्छ होला त्यो नि एक घन्टा।
मिनटको भयो हेर त, यहाँ कति मिनटको भयो कि भिडियो
16 मिनट।
अघि 13 मिनट
यसमा त जान्छ जति भयो नि।
जान्छ। यो भिडियो तपाईँले हेर्ने विचार गर्नुभयो भने युट्युबमा खोज्नु होला, भेटिन्छ यो।
अहिले गएर राखिहाल्छ भोलि साँझतिर हेर्न ल।
युट्युबमा के खोज्नु होला भनेपछि तपाईँले पिकनिक बेलहरीको भनेर अथवा मजगैया अथवा केशव शर्मा, तिनवटा नामबाट जहाँबाट तपाईँ खोजे पनि भेटाउनुहुन्छ युट्युबमा।
दाङको थुप्रै हाल्नु भयो भने त त्यसमा
त्यसमा 32वटा भिडियो, योसित 32वटा पुग्छ होइन, 33वटा पुग्छ योसित।
हो नि। यहाँको पनि छ नि त यो त हेर्न सकिन्छ, हेर्न सकिन्छ।
त्यही त तपाईँको उहाँको पनि भएको हुनाले कि मैले उहाँ तपाईँको पनि धेरै ल्याइदिएको छु। मेरोमा डाउनलोड गरेर राख्न पाइयो,
हेरेर निकाल्नु नि त सक्यो हेर। साँझ हाल्ने भने भोलि हेर्नु भने भयो नि त। साँझ
युट्युबमा भेटाउनुहुन्छ।
मजगैया सम्झिनु भयो भने बेलरी त्यहाँ सम्झिँदैन, भोलि थाहा भएको गाउँ भयो।
केशव शर्मा हाने पनि आउँछ। केशव शर्मा धेरै छन्, त्यसमा मेरो फोटो चिन्नुभयो भनेपछि बल्ल त्यसलाई क्लिक गरेपछि भेट्नुहुन्छ। केशव शर्मा सम्झेर त्यहाँ हान्नुभयो भनेपछि लगभग 15-20वटा केशव शर्मा मध्ये मेरो फोटो रातो ब्याकग्राउन्ड भएको छ, त्यो हेर्नुभयो भने त्यसमा क्लिक गर्नुभयो भने चाहिँ 32वटा भिडियो छन्, 32वटा भिडियोमध्ये यो एउटा भिडियो पर्छ। क्यामेराले खिचे अझै बढी उसको हुन्छ, धेरै लाग्छ समय राख्न, त्यही भएर मोबाइलबाट खिचे।
हातभित्र राख्नुहोस् है, चेपिएला
हातभित्र हात
हातभित्र राख्नुहोस्।
ए भइरहेछ हेर।